नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
ओइ ओइ हल्का रमाइलो। भ्यागुताको धानी जस्तै भयो जिन्दगी, यता टाल्यो उता उध्री जान्छ के गर्ने। सबैजना जान्ने सुन्ने सबैजना नेता, राजनैतिक भ्रष्टाचार मौलाइरहेछ देश। सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो ठुलो ठुलो, सिंहको समेत नभास्नेको कुरा मात्रै ठुलो, बेकारको कुरा छाड्दै लखर लखर डुलो। कति बन्नु मुख दर्शक बोलिदिउँ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का रमाइलो, ओइ ओइ हल्का रमाइलो।
Number 1 pest control.
हाम्रा सेवाको लागि 9818370525। कीटनाशक औषधिको लागि 9857077772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण।
ल हेर, कति मिठो चिया, कति रमाइलो गाउँ, कति सुन्दर गाउँ, है कि त?
गाउँ त सुन्दर छ नि, तर के गर्नु, घरिघरि चिम्पान्जीको अनुहार हेर्नु परेको छ।
धेरै हेपेर भन्नु परेको छैन है मान्छेहरूलाई।
मार्छ यसलाई माछा मार्या भनिँदैन, बामै मर्या हो।
कुनी के हो, बाम हो कि चेपा गाडा हो?
कहाँ जान्ला?
कहाँ हिँड्ने नि अब? घुम्न आएको मान्छे पानी आयो भनेर घरै बसेर घुमिन्छ? घुम्न हिँड्ने नि, ए घुमोडिन्छ हिँडिन्छ।
लड्न चाहिँ नराम्रो चाहिँ लड्यो है केटो। के भन्दै हामी पनि अब घुम्न आएको मान्छे पानी पऱ्यो भने घरै नबसौँ, हिँडौँ एकातिर, घुम्न त पऱ्यो नि।
लो उता पानी आइरहेछ, यता घाम लागिरहेछ, कति अचम्म। म गरिदिइहाल्छु ल्याउ। अनि
पर्दैन पर्दैन बाबु, म गरिहाल्छु नि यति त।
ए तेरिका कहाँ हामीले आफै यसरी काम गऱ्यो भने किरण सर गाउँतिर सरहरू पनि सबै गाउँतिर मात्रै हल्लिन आउँछन् है।
गाउँतिर यति त मै गरिहाल्छु नि।
ए कहाँ त्यस्तो तपाईँले रहेछ।
गर्नु छ है बाबु अलि।
त्यही गरुङ्गो भएर त मैले सहयोग गरेँ। अलिकति धकाइदियो। ल भ्याटभुट काम हो नि त। अनि
बिचरा बाबु, हजुरलाई दुःख भयो है।
के का दुःख हुनु, दुःख भएको छैन।
अनि अर्को कुरा के बाबु?
हजुर।
यस्तो जाडो छ, न गतिलो ज्याकेट लगाउनु भएछ, तल पनि हाफ प्यान्ट लगाउनु भएछ। ज्याकेट लगाउनु पर्छ के बाबु यस्तो जाडोमा?
आ म्याडम, यो त्यो ज्याकेट स्याकेट लाउने भनेर चाहिँ रोगीहरूले हो क्या। हामी जस्तो चाहिँ निरोगी मान्छेलाई यो जाडो स्याडो भन्ने केही पनि हुँदैन क्या। त्यही भएर ज्याकेट स्याकेट केही चाहिँदैन मलाई त म्याडम।
बल्छी अब सिधै ज्याकेट छैन भन्न, के उहाँलाई गफ दिइराखे? बिचराको ज्याकेट नभएर नलाएको नि बहिनी, बरु छ भने दिए हुन्छ, धर्म हुन्छ।
ए भनेपछि 10 लाखै आउने भयो है?
के हरायो कि हराएको छैन नि?
कहाँबाट हराउनु हजुर, चोरले शुद्ध शङ्का नगर्ने ठाउँमा लुकाएर राखेको छु। ए ल ल, पोखरा आएपछि कल गर्नु है। ए ल ल ल, हस् हस् हस्। ओहो, त्यो राम्रोसित भएको हनुमाने पैसाको त 10 लाख पो पर्दो रहेछ।
धन्न ज्याकेटमा लुकाएर राखेको छु, दराजमा राखे जस्तो लाग्छ। ए सुस्मिता, सुस्मिता, होइन हौ सुस्मिता, मैले त्यो भित्र दराजमा राखेको बाक्लो ज्याकेट कहाँ रहेछ? छैन त।
ए त्यो बाक्लो ज्याकेट हाम्रो गाउँमा घुम्न आएछन् नि त्यो एउटा ग्रुप, तीमध्ये त्यो बल्छी भन्ने अलि दुःख पाउने जस्तो लाग्यो, अनि मैले त उसैलाई दिइदिएँ।
ला बर्बादै भयो त।
किन, के भयो र?
त्यो ज्याकेटभित्र त मैले राम्रो सीताको हनुमानले पैसा राखेको थिएँ नि।
तिमी पनि त्यस्तै छौ, अरू ठाउँ पाएनौ र किन राखेको नि त्यो ज्याकेटभित्र?
किन राख्नु नि, दराजभित्र राख्दा चोरी होला भनेर दिमाग लगाएर ज्याकेटभित्र राख्या, लु बर्बादै भयो। अहिले त्यो पैसाको मूल्य कति पर्छ तिमीलाई थाहा छ? 10 लाख पर्छ अरे, 10 लाख।
10 लाख?
अब के चाहिँ गर्ने होला त? हल्ला हल्ला गर्दा गाउँलेले थाहा पाउँछन्। ठिकै छ, अब केही गर्नु पर्ला।
दाइ, बल्छीले लगाएको ज्याकेटमा 10 लाखको राम्रो सीताको चित्र भएको सिक्का छ अरे।
अब समय खेर नगरौँ, त्यो कहाँ छ त्यसलाई चाहिँ खोज्न जाउँ।
आ काली आमा पनि के ओल्टाइ कोल्टाइ पारिराख्यो भने चोरेरै ल्याएको जस्तो। उसैले लाउनुहोस् आमा भनेर दिएको ज्याकेट त हो नि, लाउनुहोस् कुरुक्क।
त्यो त हो नानी, तर मलाई यो ज्याकेट चाहिँ ठिक होला जस्तो लागेन, अलिक सानो होला जस्तो लाग्यो। बल्छीको ज्याकेट थिएन, बल्छीलाई नै दिन पर्ला।
ऊ बल्छीले आफै नयाँ ज्याकेट लाएर आएको छ नि आमा, के यो ज्याकेट दिनुहुन्छ नि?
पानी आयो फेरि।
बस बस, चिसो छ।
आचे होइन, तँलाई यो ज्याकेट कसले दियो फेरि? तँसित त पैसा थियो जस्तो लागेको थिएन।
दिन्छन् नि, यस्तो मन भाठा घुम्न आएपछि पाइँदैन। मलाई त्यो किरण सरको बुढिया छन् नि, म्याडम क्या, उहाँले चाहिँ नि गएर काम गर्दै हुनुहुँदा चाहिँ यसो सघाइदिएको, खुसी भएर लो बाबु यो लाउ भनेर चाहिँ नि त्यो किरण सरको म्याडमले दिनुभएको।
अँ अँ
अनि तिम्रो हातमा पनि ज्याकेट छ त, यो चाहिँ कसले दियो नि तिमीलाई?
ती माथिको धने भाइले दिएको, जाडो छ आमा लाउनु भनेर दिएको।
तर आमा अलि तलसम्म आइरहेछ कि, अलि लामो ठुलो भइरहेछ।
ल अब कुरो मिलिहाल्यो नि काली आमा।
है
तपाईँलाई पनि यो मन परिरहेको थियो र तपाईँ यो उसलाई दिनु, उसको त्यो तपाईँ लाउनु, उसलाई पनि त्यो ठुलो भइरहेछ क्या अरे।
यो चाहिँ ठिक कुरा हो है।
अँ
यो मलाई अलि ठुलो भयो क्या हेर्दा नि, आमालाई अलि हुन्छ होला, बुढी मान्छेलाई तातो पनि धेरै आउँछ जस्तो लागिरहेछ।
ल ल ल ल
ल हेर्नु त कति तातो ज्याकेट, बुढी मान्छे यो लाउनु न कुरुक्क।
है यो राम्रो रहेछ नि त है।
आमा
ल सुहायो नि है।
खतरा भयो क्या। अनि मलाई कस्तो देखिरहेछ?
दामी देखाछ बल्छी दाइ, हिरो।
हिरो भनेपछि फिल्मकै हिरो जस्तो देखेँ क्या?
फिल्मको त होइन,
फिल्मको त होइन, नत्र कसको त?
नेप्टीको।
ए नेप्टीको। नेप्टी भनेपछि कस्तो याद आयो, कहाँ होला त? एकपल्ट म ज्याकेट देखाएर आऊँ कि क्या हो?
ल ल छिटो गरेर आइज, त्यस्तो पानीमा नगए पनि हुन्थ्यो
जोडी पनि असाध्यै जमेको छ यिनीहरूको।
है। के गर्नु?
हेलो,
कस्तो तर्साएको के बोल्छु तिमीले? मेरो त सातै गयो भने।
सातो गएर के भयो त? म आएँ नि त। यसलाई भन्छन् सातो आउट बल्छी इन।
अनि बोल्छु कतैबाट आयो यस्तो राम्रो ज्याकेट?
यतै गाउँतिरको मान्छेले दिएको। के छ
कस्तो राम्रो छ के?
है? अहिले त यो ज्याकेट लगाएपछि त मलाई त तातो आइरहेछ। अनि नेप्टु, तिमीलाई यो सिदिङ गाउँ चाहिँ कस्तो लागिरहेछ त
हजुर एकदम रमाइलो बोल्छु, कुरै नगर, कति रमाइलो कति सुन्दर के यो गाउँ।
है?
अँ भने
यो डाका त मेरी छोरी नेप्टीसँग पो छ त। त्यसलाई यो ढुङ्गाले म पक्लगे फेरि।
आवेशमा नआउनु न, आवेशमा नआउनु। त्यो ज्याकेटभित्र 10 लाखको सिक्का छैन त अनि। अब यो बल्छीलाई फस्लाई फुस्ले पारेर त्यो ज्याकेट हात पार्नुपर्छ। अनि त 5-5 लाख सम्झिनु त, 5-5 लाख।
कस्तो परिस्थिति, आफ्नै छोरीसँग नारिएको देखेर पनि चुप लाग्नु परिरहेछ।
5 लाख, 5 लाख।
ओइ ओइ हल्का रमाइलो।
आमा, थकाइ नि लाग्यो कि क्या हो?
हेत्तेरी नानी, कस्तो गरौँ हो यो ज्याकेट त त्यो किरण सरको बुढीले दिया भन्थ्यो। ल म त सक्दिनँ बा यस्तो, ल सक्दिनँ, कस्तो गरौँ। आफूलाई त यही मजा त ठिक छ। यस्तो ज्याकेट पहिलोपल्ट लाएको जिउले धान्न नसक्ने, कस्तो गरौँ गरौँ।
होइन है काली आमा, के हो त्यस्तो जिउले धान्न नसक्ने गरौँ?
के हुनु मास्टर नानी, यो ज्याकेट, यो ज्याकेटको कुरा गरे। अब बल्छीलाई ठुलो भयो, अब मैले धान्नै सकिनँ, यसलाई दियो भने यसको पनि ज्याकेट छ, यो नयाँ छ, मास्टर बाबुले लाउँछन्, लगिदेऊ न ल।
ए ज्याकेट त ठिकै छ, बुढाले लाउला न भने।
ए बाबा नलाए ल्याइदेऊ न त।
ठिकै छ, अब आमाले माया गरेर दिनुभएको, बुढाले नलाई मै लाउला, जाडोमा तातै हुन्छ,
भइहाल्छ नि।
ल है केटा हो, आज चाहिँ घुम्न जाँदाखेरि दामी दामी फोटो खिच्नुपर्छ।
फोटो मात्रै होइन मिज्यू, भिडियो पनि खिच्नुपर्छ। तर भिडियो पो कसले खिचिदिन्छ हो हाम्रो?
ए तेरिका, तिमीहरू पिर नगर न, भिडियो त म दामी दामी खिचिदिन्छु।
जाउँ हामी पनि, उहाँ किरणजीकोमा सबै गाउँलेहरू भेला भइसक्यो होला। होइन हो मास्टर नि, घुम्न त माथितिर जाने हो त, तलतिर पो आउनुभयो त।
अँ, म बुढाहरू लिएर आउँछु, तिमीहरू माथि किरण सरकोमा जाँदै गर न। साँच्ची आज हामी घुम्न जाने ठाउँ चाहिँ कुन ठाउँ रहेछ हौ?
खै यता माथि तक्रु कि खै के हो भन्ने ठाउँतिर अरे के।
ए ल ल, तिमीहरू किरण सरकोमा जाँदै गर, म बुढाहरू लिएर आइहाल्छु। नयाँ ठाउँ घुम्नु पर्यो नि त फेरि।
ओहो किन्दै होइन, त्यो ज्याकेट कसरी फुत्काउने हो त खोइ?
त्यही त भने त, दिउँसोभरि त्यो डाकाले त्यो ज्याकेट फुकाल्दैन होला, राति सुत्ने बेलामा त पक्कै फुकाल्छ त्यसले। हो, त्यही बेलामा कुनै आइडिया लगाएर त्यो ज्याकेट हात पार्नुपर्छ।
सही आइडिया किन्दा, सही आइडिया।
हेलो, हजुर।
म सिधै हेलो भन्दै गएँ।
यता हो कि यता माछापुच्छ्रे गाउँपालिकातिर। हजुर।
यो ज्याकेट फेरि किन किनेर ल्यायो? कहीँ घुम्न हिँड्ने हुन्न यसलाई, कहिले उसलाई चाहिन्छ कहिले मलाई जबरजस्ती ल्याइदिन्छ। अब ल्याएको लाउनै पर्यो, बाग्लो बाग्लै छ। ए मैले लाउने हो।
हजुर हजुर, अँ हामी अब आउँछौँ भोलि पर्सि दिनतिर। हजुर।
ज्याकेट त गजबै रहेछ है।
ल मार्सा, गजब देखियो है।
कस्तो देखियो?
अब त्यो बल्छीले लगाएको ज्याकेट पनि हात पार्न पाए त अर्को गजब हुन्थ्यो नि।
सुन त, माथि किरण सरकार चाँडो जाने कुरिरहेको छन् सबैजना।
भनेपछि आज हामीहरू तक्रु गाउँतिर घुम्न जाने हो नि त किरण सर?
हजुर हजुर।
तक्रु म त कस्तो सुरुमा सुन्दा त तक्लु भने जस्तो सुनिरहेको, मेरो हुन नसके ससुरा भएको तक्लु भने जस्तो लाग्दो रहेछ क्या।
ए रातै कसलाई दियो होला त मेरो त्यो ज्याकेट?
ए किरण सर, ढिला नगरौँ, जाउँ।
एकछिन है त।
निस्किने बेला माया प्रेम होला नि त। हुन सक्छ।
के भयो?
त्यो पैसा भएको बाक्लो ज्याकेट तिमीले बल्छीलाई दियो भनेर बल्छीले त अर्कै ज्याकेट पो लगाएको छ त।
त्यही त भने, म पनि अलमल्ल भइरहेको छु, के हो के हो?
होइन, कति बेर लागेको हो दिदी?
ए किरण बाबु,
कस्तो ट्याम लाउनु भयो त?
ल न छिटो गरेर जाउँ न, किन ढिलो गरिरह, जाने होइन?
पख्नु न, मास्टर साहब मास्टरनी कृष्ण अङ्कल आउँदै हुनुहुन्छ अनि सबै सँगै जाउँला न।
त धेरै जानी न हो सबिना। प्यारी भाउजू हामी हिँड्दै गरौँ न, बाबाहरू बिस्तारै आउनुहुन्छ क्या। बाबा हामीसँग जानुभयो भने बेकारमा हामीलाई गाली मात्रै गर्नुहुन्छ छिनको छिनमा।
अहिले चाहिँ नेप्टीले साह्रै मनकै कुरा भनिदियो है। सही हो क्या, किन दाइ भन्छ जतिखेर वे वे गरेर कराइरहेको हुन्छ क्या। त्यो मास्टर साहब मास्टर नै किन दाइ अहिले आइरहन्छ। किरण सर जाऊ, ढिला हुन्छ फेरि।
ल जाउँ जाउँ।
कस्तो राम्रो स्वर्ग जस्तो देश है।
अनि यो गाउँको नाम तक्रू।
ए तक्रू।
यो भनेपछि
त्यो गाउँ निकाल है।
ल यो अर्को हाम्रो यो गाउँ। ल अर्को ग्रुप त हिँडिसकेको छ नि त।
त्यही त भने कस्तो एक्लै गा, सँगै गयो भएदेखि घुम्न रमाइलो हुन्थ्यो।
पिर नगर्नु न भाउजू, म छु नि घुमाउनलाई।
पिर नगर्नु भन्छ, हामीलाई कत्रो चिन्ता छ सिक्का भएको ज्याकेटको, है कि हिँड्दै?
त्यही त भने। ल एक दुईवटा स्न्याप लिउँ यहाँ। ल राम्रो, कस्तो राम्रो गाउँ देखिएको छ है।
तपाईँ अलिक जानु त,
बिचमा राखेर खिच्नु न।
ए ल ल दुईजनाको है।
ल म चाहिँ सौताको छोरा हो, क्यामेरा मेरो हो।
ल खिच्नु नि त, ल खिच्नु नि त, ल।
ल अब हामी यो शिवको मन्दिरमा दर्शन गर्न छिरौँ है।
ल जय भोले प्रभु,
जय भोले।
कस्तो राम्रो मन्दिर छ, भगवानको दर्शन गर्न पाइयो, के आनन्द लाग्यो।
ल हेर्नु, यो सलल्ल बजेको खोलाको नाम चाहिँ मर्दी खोला।
ए हजुर मर्दी खोला
हजुर,
सुनेको थिएँ मैले पनि।
हजुर, अनि त्यहाँ त्यो जुन अहिले बन्दैछ नि त्यो पुल जस्तो, त्यो पुलै नै हो, मोटरे पुल।
ए
मोटरे पुल बन्दैछ अब यहाँ।
ल यो एउटा सेल्फी हान्नु पर्यो।
ल त
ल त ल त ल ल इराक बाबु, ल ल है, होइन सबै आउने गरी। ल मर्दी खोलाको बन्दै गरेको पुल। ल
राम्रो आहा।
ल अब लाग्नु पर्ला, जाउँ न त है।
हो अरू ठाउँ जाने हो?
जाऊ जाऊ जाऊ।
ल त ल ल ल।
कता यता हो?
यता।
उसले घुमा घुमाइ छ, आफूलाई ज्याकेटको टेन्सन छ।
टेन्सन मात्रै भनेर हुन्छ? फोन लगाउन त्यो बल्छीलाई, ज्याकेट कहाँ छ, उसँग छ कि छैन?
ए बल्छी भाउ।
हजुर मास्टर साहब, हजुर।
त्यो माथि कतिको जाडो छ?
ए के जाडो हुनु, त्यही नि झललल्ल घाम लागिरहेछ, यी माथि झ्याममा लाएर चाहिँ नि ज्याकेट लाएर हिँडिरहेको छु।
ए झ्याप्प ज्याकेट लाएर हिँडेको छस्? ए ल ल ल, जाडो छ अरे।
अब बेलुका ठिक गर्नुपर्छ त्यसलाई।
हेलो, के बेलुका?
के होइन?
होइन, चिसो चिसो छ, लोकल कुखुराको झोल खाने बेलुका भने।
चिसो छ, खानुपर्छ, आउनु आउनु।
ल ल
सल्लाह गर्दैको।
ओहो, त्यो बल्छीलाई दिएको ज्याकेट चाहिँ बल्छीले चाहिँ कसलाई दियो होला? उसले अर्कै ज्याकेट लगाइराखेछ। हुन त दिनभरि सँगै घुमेका छन् के रे, केही न केही पत्ता त लाउलान् नि बुढाले।
ल किरण भाइ, मजा आयो, राम्रोसँग घुमाउनु भयो। अब हामी चाहिँ हाम्रो वासस्थानतिर लाग्छौँ है।
हस् बाखरी।
हस् ल प्यारी जाउँ।
ल धन्यवाद है बाबु।
हस् हस्।
मजा आयो प्यारी, कस्तो राम्रो ठाउँ है।
त्यही त देख्यौ, आहा स्वर्गै जस्तो रहेछ नि।
ज्याकेट पत्ता लाग्यो त?
कहाँबाट पत्ता लगाउनु, मान्छे मान्छे दियो, कुरा गर्नै पनि पाइएन।
अब के चाहिँ गर्ने होला?
कति मोबाइल खेलाइराखेको हो, चुप्प लगाएर नसुतेर खालि मोबाइल मोबाइल।
तिमी चुप लगाएर सुत न, आफूलाई मोबाइल चलाउन आउँदैन अनि मोबाइल चलाएर रिस गर्छ। घुम्न आएको बेला पनि के झगडा गरेर बस्छ भने यसो दिउँसो त्यत्रो दिनभरि खिचा फोटोहरू हाल्नु परेन, देखाउनु परेन साथीहरूलाई कहाँ कहाँ गइयो के के भयो भन्ने कुरो। चुप लगाएर सुत।
ल ल ल, के के देखाउनु पर्छ के के हाल्नुपर्छ हाल्दै गर, म चाहिँ सुतेँ। बेकारमा।
ए किस्दै छिटो आउनु न, यो जाडोमा मर्न लागिसक्यो, केही एक्लै यहाँ राखे मलाई।
म आइसकेँ, आइ नै सकेँ। ल ल ल ल,
यहाँ आइसकेको रहेछ, के खाने फोन उठाएको?
ए मेरो ज्याकेट चोर, ए चोर आयो, चोर आयो,
ए बुढा चोर आयो भन्नु कराउँछ नि त।
कहाँ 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 कहाँ
हाम्रै बल्छीको आवाज आइरहेछ।
हो र?
सुन त,
हिजो चोर आयो त। ए माने चोर आयो, चोर चोर
चोर आयो, चोर आयो। ए
लौ न, यो त हाम्रै बल्छीको स्वर जस्तो छ। ए छिटो आन लौ न, के भयो मेरो बल्छी?
ए चोर आयो, ए चोर आयो, चोर चोर चोर।
ए बल्छी बाबु होइन, कहाँ आयो चोर?
मेरो भर्खरको भर्खर झ्यालबाट कालो ज्याकेट थुतेर भागो चोरले।
के भयो भने?
के चोर भने? के हुनु नि, मेरो कालो ज्याकेट चोरेर को कोले कुद्यो?
कालो ज्याकेट मास्टर साहबको हातमा।
ओइ ओइ हल्का रमाइलो।
छि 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 छि, राति राति कहाँ जान्छन् भनेको त बल्छीको ज्याकेट चोर्नु गाह्रो छ होइन? गाउँका जान्ने सुन्ने भन्नेहरूको हालत यस्तो छ।
मास्टर नि ठुलो स्वरले नबोल्नु के, फेरि अर्काको गाउँमा आयो बेला फ्याट्ट कसैले सुन्यो भने यिनीहरू त यस्तो रहेछ भनेर हाम्रो शुद्ध इज्जत जान्छ कि।
इज्जत त भए पो जानु।
अब के गर्नु, हजुरहरू चोर हो भन्ने मलाई थाहा भयो भए त म चोर आयो चोर आयो चोर आयो भनेर कराउँथिनँ नि। फ्याट्टै कराइहालेँ, तनावै भयो। सरी है चोरजीहरू। होइन, कस्तो कस्तो दिन पनि आउँछ, चोरहरूलाई नै सरी है भन्न पर्ने।
ओके ओके,
के को ओके के? लाज मर्दो।
होइन कृष्ण दाई अनि राजु मास्टर साहब, हाम्रो बल्छीको ज्याकेट चाहिँ किन चोर्नु पर्यो नि?
त्यही त भने, त्यस्तो साह्रो जाडो भएको भए एउटा ज्याकेट मागेको भए मै पनि दिइहाल्थेँ।
त्यही त।
छि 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 छि, यत्रो मान्छेको अगाडि तपाईँलाई देखेर त घिनै लागेर आयो बाबा।
के घोसे मुन्टो लाइरा, ज्याकेट किन चोर्या? किन चाहिँ चोर्नु परेको थियो? खुरुक्क भन सबैको अगाडि माफी माग।
किन्दै भन्ने हो?
कस्तो भन्ने हो र, खुरुक्क भन, नत्र भनेदेखि अहिलेको अहिले डिभोर्स दिएर म हिँडिदिन्छु।
खासमा कुरो के भने यो किरण भाइको बुढीले दिएको ज्याकेटमा राम र सीताको चित्र भएको सिक्का रहेछ कि, त्यसको बजार रेट अहिले 10 लाख भन्ने छ।
दुईजनाले 5-5 लाखको लोभले त्यस्तै भयो।
कुरो त्यस्तो भयो। मैले तिमीसँग हिजो साटेर ज्याकेट खोइ।
ए तेरो आँखा फुट्यो क्या? ओ मास्टर लाछ नि, मास्टरलाई मैले दिएको के लगा भने ल।
मास्टर, मेरो ज्याकेट हो। के आच्या आच्या अर्को ज्याकेट लाएर
दिइहाल्छु नि, के भैँसीलाई लगाउला जस्तो गरेर तिमीलाई।
त्यत्रा मान्छे गाउँमा घुम्न बोलाएर आफ्नो 10-10 लाख चुना लाउनु भयो होइन?
तिमी किन रिसाउँछौ? तिमीले त दिया हो नि त्यो ज्याकेट। अब त्यो मान्छेहरू जाने बेला भइसक्यो, जसलाई ज्याकेट दिया उसले त्यो ज्याकेट नलाई अर्कै अर्कै ज्याकेट लाएर हिँडेको छ। के चाहिँ गर्ने होला?
थुक्क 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 थुक्क।
होइन है, कति थुक्क थुक्क गरिरह। अगाडि एउटा टपेरी राख्यो, एक टपेरी थुक हुने बेला भइसक्यो। के भयो?
मान्छेलाई टेन्सन हुन्न। मृग कस्तुरीको बाख्राको पछिल्ला जस्तो भएन। मैले ज्याकेट बोकेर हिँडिरहेको छु, त्यही ज्याकेटको पछि लगाइराखेको छ दिनरात। दुनियाँको अगाडि चोर भयो होला। के भन्नु, टेन्सन हुन्न,
टेन्सन नलिनुहोस् मास्टर साहब। टेन्सन नलिनु, किनभने अब गएर त्यो बल्छीलाई फकाइ फुलाइ गरेर जसरी भए पनि त्यो ज्याकेट हात पार्नुपर्छ के
हो र? ल नि त।
ए बल्छी सुन, अब यो ज्याकेटमा त्यो राम र सीताको फोटो भएको हनुमाने सिक्का छ भन्ने कुरो यहाँ सबैलाई थाहा भइसक्यो। अब यसलाई बेचेर बराबर पैसा दामासाईले भाग लाउनु पर्छ। र अर्को कुरा सुन, अरूलाई भन्दा अलिकति धेरै पैसा मलाई चाहिन्छ।
धेरै पैसा यो सबै लैजाउँ त, ल सबै लैजाउँ। चाहिँदो रहेछ, लैजाउँ भने त लैजान्थ्यो, किन चाहिएन होला भनेर?
किन चाहियो भन्नु? त्यो किरण सरको श्रीमतीलाई यो ज्याकेट बल्छीलाई दिनुस् भनेर कसले भनेको? मैले भनेको होइन।
यो ज्याकेट भने त ज्याकेट दिनु भने झुकेरै पर्यो।
धेरै बल्छी 60,000 जति त मलाई पनि चाहिन्छ।
मलाई पनि एउटा सिक्री आउने भाग जति चाहिँ चाहिन्छ है बल्छी तै।
सिक्री?
अँ।
ए बल्छी सुनिस् होला नि मेरो बुढाले भनेको कुरा।
बल्छु।
तिमी त प्रमुख पात्र हो नि।
के बाइक छु, हामी छैन यहाँ।
धेरै बल्छी विचार गर्ने।
विचार गरिरहेको छु।
अनि ए बल्छी मलाई चाहिँ बिर्सेछस् फेरि।
यहाँ म पनि छु नि।
यहाँ म पनि छु।
मलाई चाहिँदैन बल्छी,
सबैलाई चाहियो होइन त?
चाहियो नि त।
मैले पाएको।
विचार गर, विचार
विचार गर। बल्छी यो ज्याकेट एक दिन भए पनि मैले लगाएको होइन त बुढी? 5 लाख चाहिँ मलाई।
ओ मार्छ म चाहिँ
हामीलाई
के को जबरजस्ती गरिरहेको हो? त्यो ज्याकेट हामीलाई दिएको हो, त्यसमा भएको हनुमाने पैसा बेचेको पैसा सबै हामीले लिने हो।
त्यही त हामीले लिने हो है बल्छु।
मलाई अरू कुरा थाहा छैन है, मेरो बुढोले लगाएको ज्याकेट हो। खुर्कले
के खुर्को दिन्न? ल ल कता दिन्न, ल ल यहाँ राखेँ ल। अब छैन ल, ज्याकेट छैन, खोलाले बगायो ल। के भयो? म जाँदै चाहिँ खोला हत्याएर स्वाते लिएर गयो ल। सिक्का भएको ज्याकेट खोलाले बगायो ल। ल
अब खत्तम भयो नि, ज्याकेट त खोलाले बगाएछ।
के खत्तम भन्नु नि, तिमीले त दिएको हो नि ज्याकेट।
वा पैसा बाँड्नुपर्छ भनेर तँ धेरै नाटक गर्छस्, बङ्गेरासँग झार्नु तेरो।
ओए डाका, हामी घर फर्किने बेला भइसक्यो। अहिले घर पेटीहरूले सुन्लान्, के गर्ने हो छिटो डिसिजन गर।
ल ल ल ल, उसो भने अब यसलाई नि भएन उसलाई नि भएन, मेरो भाग्यले पाओ तकदिरले पाओ, ठिकै छ। अब पोखरा गएर त्यो सिक्का बेच्ने हनुमाने सिक्का, त्यसपछि आएको 10-15 लाख कति हो, 10 लाख भनेको छैन, त्यो चाहिँ नि एक एक लाखको दरले सबैलाई बाँड्ने हुन्छ। म ट्याक्क गाडी चढेपछि ठ्याक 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 पैसा दिन्छु। हुन्छ
हुन्छ हुन्छ हुन्छ।
सबैजनालाई नमस्ते। तपाईँहरू यति टाढाबाट हाम्रो गाउँमा आइदिनु भयो, हाम्रो गाउँ घुमिदिनु भयो। तपाईँहरूलाई खाना बस्नमा केही कमी कमजोरी भएमा हामीलाई क्षमा गरिदिनु होला।
भाइ।
कुनै खान बस्नमा कुनै पनि समस्या भएन, हामीलाई एकदमै राम्रो भयो। यस्तो राम्रो आतिथ्यता हामीलाई प्रदान गरिदिनु भएकोमा हामी एकदमै खुसी छौँ, गदगद छौँ, हो कि होइन?
र हामीलाई यहाँसम्म आउनको लागि निम्तो गरेर यति धेरै सहयोग गर्ने हाम्रो इराक भाइ अनि त्यस्तै किरण भाइ लगायत सम्पूर्ण यो गाउँवासी सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
ल त नि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। अब धेरै टाढा पनि पुग्नु छ, लागौँ होला त नि होइन?
नमस्ते किरण सर। ल हस्। ए एकछिन है, एकछिन एकछिन।
होइन, के हो फेरि यो बल्छीलाई?
यहाँ किरण सरको एउटा नासो फिर्ता गर्नु छ कि आमा? नासो।
के नासो बल्छीजी?
ए यो राम्रो सीता भएको 10 लाख पर्ने हनुमाने सिक्का लिनुहोस्।
हस्, धन्यवाद बल्छीजी।
धन्यवाद
होइन होइन होइन, धन्यवाद भन्नै पर्दैन हजुर। हुन त किरण सर, हाम्रो समाजमा चाहिँ नि अलिअलि गरिब भयो भने मान्छेलाई यो चाहिँ नि चोर हो, डाका हो, गुन्डा हो, फटा हो भन्छन्। तर त्यस्तो मान्छे चाहिँ परेन है। बरु खान नपाए 7 दिनसम्म पोटका कसेर हिँडिन्छ, बेमान गरिन्न। यो ज्याकेट पनि लिनुहोस्। हस्, लाग्छ लागौँ त।
कति बन्नु मुख दर्शक बोलिदिउ कि प्वाक्क, विसङ्गति व्यथितिले भए सबै वाक्क। चिन्ता मात्रै कति लिनु गर रमाइलो, आहा हल्का रमाइलो, ओहो हल्का रमाइलो, ए होइ हल्का